सम्म म कहाँ बस्ने कसरी बस्ने अग्रजसँग सल्लाह पनि गरेको थिएन, मेरो समकालीनसँग सल्लाह पनि गरेको थिएन, मेरो अनुज भाइ बहिनीसँग पनि मैले सरसल्लाह गर्न पाएको थिइनँ। सबैसँग सरसल्लाह गरेर मात्रै म यसमा उम्मेदवार दिउँला भन्ने मनसाय थियो। अब अहिलेसम्म चाहिँ नि अग्रजसँगको सल्लाह, मेरो समकालीन साथीसँगको भेटघाट र मेरो भाइ बहिनीको पनि सल्लाहले अहिलेसम्म वरिष्ठ उपाध्यक्ष हुने लगभग लगभग एउटा मनसाय त्यो बनाएको छु मैले।
पक्कापक्की जस्तो मात्रै देखिए, तर डाइरेक्टली तपाईँ अहिले पनि अध्यक्ष छोड्ने तर्खरमा चाहिँ हुनुहुन्न भन्ने पनि भित्र देखियो।
होइन त अब फेरि अब उद्घाटन सत्र चलिरहेको छ, बन्द सत्रको काम पुरा हुँदैछ, त्यसरी मात्र उम्मेदवार दिने कुरा हुन्छन्।
हजुर, तपाईँको मन बदलिएन भने उपाध्यक्ष, बदलियो भने तपाईँ अध्यक्षमा दावेदार देख्न पाउँछौँ।
त्यो बेलासम्म कदम कदम मन हो मन
यो दुईटामा एउटा पाउने भयो भनेको अध्यक्षमा जुन रूपमा चर्चामा तपाईँको नाम आएको छ त्यो अपेक्षा चाहिँ तपाईँको पनि छ।
त्यो त पक्कै हो। यसो कुनै संस्थामा बसिसकेपछि संस्थाको नेतृत्व गरौँ भने त सबैलाई चाहनुहुन्छ नि होइन। तर अर्को कुरा पनि के छ भने धेरै महत्त्वाकाङ्क्षी हुनु, साथीभाइमा लड्नु लडाउनु भन्दा पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानभित्र हामी रहनुपर्छ भन्ने मान्यता हो। मै अध्यक्ष हुनुपर्छ होइन त,
हामीले यति बुझौँ, बेलुकासम्म तपाईँ अध्यक्ष हुने कि वरिष्ठ उपाध्यक्ष हुने त्यो निर्णय बेलुका मात्र आउँछ, त्यसपछि तपाईँ निर्वाचनमा लड्ने कुरा हुन्छ है।
अब त्यही हो। हजुर हजुर,
अध्यक्षमा लड्नुभयो भने स्वत लड्नु पर्यो, वरिष्ठ उपाध्यक्षमा तपाईँसँग दावेदार कोही हुनुहुन्न अहिले।
हेरौँ साथीहरू अहिलेसम्म देख्नु भएको छैन, अब त्यो पनि थाहा हुँदैन मैले भने जस्तै होइन।
हजुर,
अहिलेसम्म मेरो पनि दर्ता कहाँ उठ्यो भन्ने भयो जस्तै, तर मैले भने अहिलेसम्म मेरो मनसायले चाहिँ रिता थापालाई सपोर्ट गर्नुपर्छ भन्ने हो।
जुन रूपमा फर्स्ट फेसबुकमा तपाईँको पोस्ट नआउनु, अहिलेसम्म अध्यक्षमा दावेदार दिने हो कि भन्ने नै हो।
त्यो सबै यसो के भने अब मेन त काममा व्यस्तताले पनि हो होइन। जसरी यो संस्थाभित्र जहाँ बसे पनि अहिलेको 8औं केन्द्रीय महाधिवेशनलाई सफल पार्नुपर्छ भन्ने हिसाबले हामी काममा लागिरहेको छौँ अहिलेसम्म होइन।
तपाईँभन्दा जुनियर हुनुहुन्छ रिता थापा दिदी कि सिनियर हो?
होइन मेरो उहाँ होइन, उहाँ उमेरले पनि सिनियर हो, मैले उहाँलाई पहिला दिदी दिदी भन्छु। हामी साथीभाइको हिसाबले हामी ततमाउ गर्छौँ, तर कलाकार त हिसाबले म थोरै अगाडि एक दुई महिना अगाडि लागेको होला होइन।
ए हजुर, कलाकारितामा तपाईँ अगाडि, उमेरको हिसाबले दिदी अगाडि होइन, त्यो हिसाबले चाहिँ दिदीलाई अझै साथ दिने सोचमा हुनुहुन्छ तपाईँ।
केही दोहोरीका कुराहरू मैले सिकाएँ होला। हजुर दिदी अगाडि फेरि यस्तो कुरो के छ भने मैले रिता थापालाई दोहोरी पनि मैले सिकाएको पहिला होइन।
हो, फेरि सँगै धेरै गीत पनि तपाईँसँगै आए।
हामी सँगै दोहोरीसँग काम पनि गऱ्यौँ, हामी सँगै एल्बम पनि निकाल्यौँ र सुरुमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य बन्ने बेला पनि रिता थापा तपाईँ उठ्नुपर्छ, हामी सपोर्ट गर्छौँ भनेर बुटोलमा पनि मैले उहाँलाई उठ्न प्रेरित गरेको होइन।
हजुर,
पोहोर पनि मैले उसलाई छोडेरै वरिष्ठ बनाएको भनिसकेपछि अनि अर्को कुरा
यसपालि नि तपाईँले छोड्ने केही 50-50 छ भनौँ न अहिलेसम्म।
अहिलेसम्म त्यही छ, त्यही भने सकेसम्म मैले चाहिँ नि यसपालिको नेतृत्व महिलाले गर्नुपर्छ भन्ने पनि छु म फेरि होइन। एउटा महिला हुन्, नारी हुन् होइन, उसको घरमा सानो बच्चा छन्, त्यत्रो सानो बच्चा भइरहँदा पनि, घरको व्यवहार भइरहँदा पनि, हरेक चुनौती भइरहँदा पनि उसले संस्थालाई जुन समय दिएर काम गरेको देखिरहेको छु मैले थापाले, त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र उसलाई चाहिँ नि सकेसम्म सपोर्ट गर्नुपर्छ भन्ने छु अहिलेसम्म चाहिँ।
हुन्छ दाइ, धन्यवाद। उठाउनुभएका लोकप्रिय गायक बालचन्द्र बराल हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
के छ अब जित्ने सम्भावना कति बोकेर आउनुभएको छ?
अब सम्भावना त बोकेरै उठ्ने हो के अरे उठ्न त होइन। अब हेरौँ चुनाव प्रक्रियामा गयो भने चाहिँ अब के हुन्छ भनेको मत आएपछि थाहा हुन्छ त।
ए भनेपछि चुनावमा चाहिँ उठ्ने हो।
उठ्नु त 100% हो नि।
अहिलेसम्म नाम फेरि फेरबदल, ए साथीहरू छोडौँ सर्वसहमत जाउँ भन्ने त भइरहला संस्थाबाट, छैन?
छैन छैन छैन, सदस्यमा त्यस्तो हुने कुरा नि भएन, छैन।
तैपनि सदस्य नि त धेरै देखियो नि त अहिले त, त्यसो साथीहरूसँग लड्नुपर्छ यो पटक त होइन, कति गाह्रो हुँदो रहेछ।
हो हो, गाह्रो भन्ने कुरा त अब यो भोग्नेलाई मात्रै थाहा हुन्छ होइन।
हजुर,
चुनावमा उठिसकेपछि कति तनाव हुन्छ, कति टेन्सन हुन्छ भन्ने कुरा त अब जो जो उठ्नु भएको हुन्छ नि त्यही नै हो, उठ्ने मात्रै थाहा भइरहेको हुन्छ होइन। निन्द्रा भोक सब हराइरहेको छ अहिले।
तपाईँले जस्तो यहाँ जुन रूपमा चुनावी माहौल देखिएको छ, हजारौँ कलाकार यहाँ आउनुभयो होइन, देशभरका जिल्ला जिल्लाबाट, यो हेर्दै गर्दाखेरि अब यहाँ हजारौँ कलाकारलाई तपाईँले मक्ख बनाउनु त पर्ने छ होइन, उहाँहरूको भोट लिन त मक्ख बनाउनु पर्यो, एक भोट कम भयो भने पनि हारियो होइन।
पर्यो। एकदम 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 एकदमै सक्दो कोसिस गर्ने हो। लाइफैसम्म अब कोअर्डिनेसन पनि गरिरहेको छु होइन। अब विशेष गरेर अहिले चाहिँ आजको दिन चाहिँ भोट माग्न नि पाइँदैन। अब बन्द सत्र सकिसकेपछि अब एकदमै लागि पर्नु छ अझै विशेष गरेर।
गीतबाट भोट हाल्नुहोस् भनिदिनुहोस् अब साथीहरूलाई।
हे भन्दिनमा मनैमा चोट दिनुहोस्, मनैमा चोट दिनुहोस्, सदस्यमा बराललाई भोट दिनुहोस्, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। Thank you.
हस्, धन्यवाद।
हाम्रो र्याली अगाडि गइसक्यो।
जापानबाट आएको कलाकार टोलीभित्र सूर्य खड्का पनि केन्द्रीय सदस्यमा उठ्नु भएको छ। सूर्यजी, के छ अब चुनाव जित्न कतिको सजिलो देखिनुभयो यहाँ माहौल?
होइन, एकदम माहौल चाहिँ अत्यन्त रमणीय माहौल बनेको छ। हामीलाई त परदेशबाट दसैँमा तिहारमा पनि घर आउन नपाएको मान्छे यो लोकदोहोरी प्रतिष्ठानको महाधिवेशनमा आएका छौँ। अत्यन्त रमाइलो लागेको छ। तर अब यस्तै रमाइलोमा सबै सहमतिमा भयो भने अझ रमाइलो हुन्छ भन्ने लागेको छ।
जस्तो चुनावमा अस्तिसम्म आफूभन्दा अग्रज आए छोडिदिने भन्नुभएको थियो, सबै तपाईँका उमेरका आउनुभयो, अब त भोटकै लागि लड्ने त होला नि।
एकदम एकदम अब हामी प्रक्रियामै जान पर्छ। सहमति भएन भने त सायद अब चुनावमै भोटिङै हुन्छ होला जस्तो लागेको छ।
सहमति भएको छैन अहिलेसम्म?
अहिलेसम्म भएको छैन। कुराकानी त चारजना छौँ।
3जना हुनुहुन्छ तपाईँहरूको टिममा कि 4जना? 4जनामा सबै तपाईँहरू जस्तै तपाईँभन्दा जुनियर हुनुहुन्छ होइन?
होइन, अब उमेरले त सिनियरै हुनुहुन्छ, सबैजना हुनुहुन्छ होला। त्यो कलाकारिता हिसाबमा चाहिँ परदेशबाट अलि धेरै गरेको हुँ कि जस्तो लाग्छ।
कलाकारिताको हिसाबले जुनियर।
तैपनि अब संस्थागत रूपमा पनि हेरिन्छ होला होइन। उहाँहरूको शाखा जुन जुनबाट आउनुभएको छ, उहाँले गरेको योगदान त सबै शाखाको बराबरै छ। हामी सबै एकै हौँ भन्ने लाग्छ। तर अब यो चुनावी माहौल हो, यसमा अब जसलाई पनि आफूले जित्न पाए हुँदो भन्ने हुन्छ।
तर यस्तो हुन्छ नि त, चुनावमा त उहाँभन्दा म ठुलो भन्नै पर्ने रहेछ नि त होइन? अरू बेला जे भयो नि बाध्यता कहिलेकाहीँ आफूलाई ठुलो देखाउनु पर्ने यो चुनाव हो होइन, नभए पनि ठुलो देखाउनु पर्ने हुन्छ।
एकदम एकदम हो, एकदम एकदम हजुर,
तर तैपनि हिसाबले अग्रजको हिसाबले तपाईँ अलिकति योगदान दिएको हिसाबले तपाईँलाई केही सर्वसहमत हुन्छ कि भन्ने अपेक्षा अझै छ?
एकदम अझै छ। सकेसम्म सर्वसम्मत भइयो भने त हामी सबै अझ मिलेर जाने एउटा बाटो सहज बन्छ। भोलि भने फेरि चुनाव हारिसकेपछि जितिसकेपछि अलिकति दूरी टाढा हुने कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। त्यो नभइदिए हुँदो, सर्वसम्मतमै रूपमै सहमतिकै रूपमा मिलेर अगाडि जान पाए आनन्द हुन्थ्यो भन्ने लाग्छ।
ओके।
कहाँ गए उम्मेदवार? उम्मेदवार कहाँ गए उम्मेदवार? यो क्यामेराले दुईजनालाई मात्रै हान्छ क्या। दाइ नाच्नु नाच्ने यार। ओहो
अलि अलि छिटो ब्याक हुनु पऱ्यो क्या।
दाइ प्रथम हो।
अरे मेरो भाइ।
छेक्यो छेक्यो।
यार यो उसको नम्बर भन न भान्जाको।
भान्जाले बाइक चलाउनु क्या?
त्यही त मेरो नचलाउनेले उठाएन के, तल जाने कुरा नि त भएन।
यो क्यामेराले दुईजनालाई मात्रै हान्छ क्या। दाइ नाच्नु नाच्ने यार। ओहो हान्नु क्या दाइ। ओहो।